सबैजना बराबर आफ्नो ठाउँबाट खटिराख्नु भएको छ। मैले सानो दुई शब्द कोरेको छु, मैले सुनाएँ। दुम्लिङ दुईका कमान्डर को होला? कमान्डर दुम्लिङ दुईको झोलुङ्गे पुल बनाउने को होला? कमान्डर दुम्लिङ दुईको झोलुङ्गे पुल बनाउने, जो सधैँ टाइममा काम गर्न पस्छ, दिनभरि श्रमदानमै रमाउने। नाम भन्नुहोस् हजुर, रफदेखि टपसम्म काम गर्दै कसले आछ? नाम भन्नुहोस् हजुर, रफदेखि टपसम्म काम गर्दै कसले आछ? श्रमदाता सबलाई सन्तुष्ट बनाई अन्तिममा खाना खाछ। भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, त्यो नाम हो प्रसाद राई। भुइँकवि भन्छ मान्नुहोस् या नमान्नुहोस्, त्यो नाम हो प्रसाद राई। हँसाउँदै नचाउँदै श्रम गर्न हौसाउँदै श्रमदाता सबैलाई। अगाडि बढ्नुहोस् प्रसाद राई, यो देशको मुहार फेर्नु छ। अगाडि बढ्नुहोस् प्रसाद राई, यो देशको मुहार फेर्नु छ। हर्कको सरकारमा गृहमन्त्री बनेको हामीले हेर्नु छ। हर्कको सरकारमा गृहमन्त्री बनेको हामीले हेर्नु छ। धन्यवाद।
Thank you. यसै बोल्ने क्रममा म हाम्रो धन वानेमज्यूलाई यस स्टेजमा निम्ताउँदछु। धन वानेम प्लिज।
यो चाहिँ हाम्रो 72 जनाको टिममा आज सबैभन्दा ठुलो जम्बो टिम चाहिँ आज 18 गते उहाँहरू बिदा हुनुहुँदैछ भनेदेखि ओके छ, ओके छ भाइ, ओके छ।
यो म व्यक्तिगत धन साथै हाम्रो दार्चुला झोलुङ्गे पुल निर्माण समितिको तर्फबाट
र बिदा हुनुहुँदैछ आज सबैभन्दा हाम्रो 72को टिममा सबैभन्दा बढी आज बिदा लिनुहुँदैछ है साथीहरू।
धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हामीले कठिनभन्दा कठिन कामहरू पनि सहजै तरिकाले जस्तै निर्माण जस्तै हामीले सम्पन्न गरेका छौँ।
र यस्तो छ।
यो ऐतिहासिक काममा तपाईँहरू साक्षी बनेर यसलाई सम्पन्न गर्नुभएको छ। हाम्रो साथीहरूले अघि भनिसक्नुभयो, यो प्रोजेक्टको करिब करिब कामहरू सम्पन्न भइसकेको छ भन्दा पनि हुन्छ, किनकि विशेष कामहरू, अप्ठ्यारो कामहरू हामीले सम्पन्न गरिसकेका छौँ। हामी सम्पूर्णलाई म बधाई पनि दिन चाहन्छु, म लगायतलाई, किनकि यो एकदमै विकट ठाउँमा, यो अनकल्टा ठाउँमा जो हामीले जीवनमा कहिले सोचेका पनि थिएनौँ, सुदूरपश्चिम जहाँ चाहिँ हामीले यसरी निहाल्दाखेरि हाम्रो छिमेकी राष्ट्र भारत देख्छौँ र 20-30 मिनट हिँडेर गयौँ भने पनि त्यहाँको भूमिमा हामी टेक्न पुग्छौँ। त्यही भएर यसलाई हामीले विशेष ठाउँ, मैले तपाईँहरू सम्पूर्णलाई भन्ने गरेको छु, यो श्रमदान चाहिँ विशेष श्रमदान हो। साँच्चै भन्नुपर्दा म तपाईँहरूले काम गरिरहँदा कहिले कहिले निहालेर परबाट निहालेर हेर्थेँ, यो श्रमदान हो कि रोजगारी हो? किनकि मलाई त फेरि यहाँ तपाईँहरूको चाहिँ टाइम टेबल पनि टिप्नु भन्नुभएको छ माथि हेडक्वार्टरबाट। टाइम पनि कस्तो छ भने ज्याला मजदुरीमा लागेको जस्तै गरेर 8:30 बजेदेखि 12 बजे खाना 1 घन्टा टाइम ब्रेक, त्यहाँपछि फेरि 6 बजीसम्म। यो हाम्रो नियमलाई, यो हाम्रो जति पनि तिथिलाई तपाईँहरूले चाहिँ एकदमै राम्रो तरिकाले होइन, एकदमै तपाईँले डिसिप्लिन होइन तपाईँले मेन्टेन गरेर चाहिँ तपाईँले पालना गर्नुभयो, त्यसको लागि पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। यति भन्दै तपाईँहरूको घर फिर्तीको यात्रा सफल रहोस्। जय दार्चुला, जय श्रमदान, जय हर्केबार। नमस्कार।
Thank you धन वानेमज्यूलाई। यता एकछिन ध्यान दिनु होला, कार्यक्रम कन्टिन्यू छ। हामी धरानवासी श्रम गर्नुको साथसाथै डिसिप्लिन पनि एकदमै राम्रो भएको व्यक्तित्वहरू हो। त्यसैले गर्दा कार्यक्रम एकचोटि यतैतिर ध्यान दिनु म हार्दिक अनुरोध गर्दछु। अघि मैले नाम छुट्याएको भन्दा पनि भर्खरै नयाँ नाम आएको थियो, उहाँहरू हुनुहुन्छ मायाबी मगर र राष्ट्र राई पनि हामीबाट बिदा भएर जाँदै हुनुहुन्छ। त्यस्तै हाम्रो फिल्डमा यहाँ भिजिट गरिदिनु भएकोमा म हाम्रो रघुवीर ठगुन्नाज्यूलाई पनि हामी यहाँ welcome गर्न चाहन्छौँ। रघुवीर ठगुन्ना।
यहाँ आइदिनु होला। उहाँलाई खादा लगाइदिएर स्वागत गरिदिनु हुनको लागि धनु आर्यनजीलाई अगाडि बढाएँ।
यो चाहिँ हाम्रो टिम सबैभन्दा नजिक भएको टिम हो। यसरी आज जाँदै गर्दाखेरि अलिक
ल, यति भन्दै अब आजको हाम्रो कार्यक्रम अन्त अन्त भइसकेको छ।
जय श्रमदान।
म ललितपुर जिल्लाका अध्यक्ष अनि यस पुल।
नबोल्ने तपाईँहरू सबैले अब आज जानुहुँदैछ 42 जना होइन, उताको हाम्रो एकछिन आइदिनु न, तपाईँहरूलाई के भन्नु पर्यो फोटो खिचौँ ल। तपाईँ हामी उहाँबाट 2 गते हिँडेर यहाँ 3 गते हिँडेर हामी 4 गते राति आइपुगेका थियौँ होइन, ए 5 गते राति। जति दिन गरियो काम एकदम आउटपुट राम्रो गऱ्यौँ। तपाईँहरू आज बिदा भएर जानुहुँदैछ हाम्रो श्रमदान क्याम्पबाट। तपाईँहरूलाई सबैलाई हाम्रो यहाँको टिमबाट सबैलाई शुभयात्रा, राम्रो जानुहोला। यत्रो दिन तपाईँहरूले श्रमको पसिना यहाँ दुम्लिङको पुललाई दिनुभयो, त्यो पसिना राष्ट्रलाई हर्कबात मार्फत राष्ट्रलाई दिनुभएको छ। त्यो तपाईँको पसिना पक्कै पनि राष्ट्रले मूल्याङ्कन गर्नेछ। र तपाईँले यति नै भन्छु, तपाईँहरू जाँदाखेरि हाम्रो केयरफुल्ली जानुहोला, एक आपसलाई लुक आफ्टर गर्दै एक आपसलाई सरसह गर्दै जानुहोला। बाटो अलिकति अप्ठ्यारो अप्ठ्यारो छ जाँदाखेरि, त्यो ब्यागहरू सबैको त्यो खच्चडमा अटेन होला, कसैको भारी पनि होला, सबैलाई अलिकति डिस्ट्रिब्युट गरेर तपाईँहरू जानुहोला। र जाँदाखेरि बाटो प्लानिङ गर्नुभएको होला, तपाईँहरू त्यो गाडीमा जाँदा पनि सबै मिलेर, र जो पनि यहाँ लिडर, म दुई तिनजना लिडर तपाईँले लिडिङ गर्नुपर्ने हुन्छ, किनभने सबैजना लिडर भने फेरि ऊ पनि हुँदैन, धेरै बिरालो मुसा मर्दैन भने जस्तो तपाईँहरू एकजना दुईजनाको डाइरेक्सनमा जानुहोला, किनभने गेजेङ धेरैमा धेरै कुरा हुन्छ, मेनी हेड्स मेनी माइन्ड भने जस्तो। त्यो भएर तपाईँहरू जस्तो आउनुभएको थियो यहाँनिर आएर यत्रो श्रमदान गर्नुभयो, 2 हप्ता गर्नुभयो टोटली। उहाँ आउँदा पनि श्रमपिताले हामीलाई ब्रिफ गर्नुभएको थियो, कम्ती 2 हप्ता गर्नु भन्नुभएको थियो, तपाईँहरूलाई 2 हप्ता काम गरेर फर्किनु हुँदैछ। र स्पेसली धन्यवाद दिन चाहन्छु म यहाँको श्रम अगुवाको नाताले। लट्ठा पुलको लट्ठा एकदमै यहाँको मेन हाम्रो के भन्छ ब्याकबोन थियो, त्यो हिजो ल्याएर हामी राखिसकेछौँ। यति गाह्रो साह्रो टफ कामलाई पनि हामी जहाँ दुःख पीडा, जहाँ भिड पखरा, जहाँ आँसु, त्यहाँनिर हर्कबात छ। प्रत्येक मान्छे हामी हर्क साम्पाङ हो। हर्क साम्पाङ त एउटा व्यक्ति होइन, अहिले एउटा सिद्धान्त भएको छ। र तपाईँले हिजो लट्ठा तान्नु भने स्पेसली हाम्रो श्रमदाताहरूलाई मैले गोपाल साहबलाई हिजो फोन गरिरहेको छु, ग्रिसले त्यो सबै भेस्ट धुनु लायकको भएन त, फेरि अर्को भेस्ट पनि हिजो लट्ठा तान्ने टिमलाई चाहिँ अर्को भेस्ट पनि छापिदिनु तपाईँको नाममा भनेर मैले हिजो फोन गरिसकेको छु। र तपाईँहरू गएपछि त्यहाँ हाम्रो ग्रिन टी अगाडि हाम्रो अफिस छ, त्यहाँ गएर फेरि तपाईँको आफ्नो नामको भेस्ट तपाईँहरूले कलेक्सन गरेर लानु होला। र यति भन्दै तपाईँलाई वान्स एगेन शुभयात्रा, खुसीले जानुहोस्। एउटा बिस्तारामा सुतिन्छ भने खुट्टा लाग्छ नै होइन, त्यो भएर एक आपसमा त मेमे काममा के के भयो मैले पनि तपाईँलाई हा हो यता गरेँ होला होइन, त्यसलाई यी दुम्लिङको पुलमै बिर्सेर जानु होला, यति भन्न चाहन्छु। र सबैलाई मिडियाकर्मी साथीहरूलाई पनि धन्यवाद, तपाईँहरूले यत्रो दिन हामीलाई अहिले लगातार यहाँको ग्राउन्ड रिपोर्ट दिइराख्नु भएको छ, हामीले काम गरेको संसारलाई टेलिकास्ट गरिराख्नु भएको छ। 6 जना हाम्रो 7 जना मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूलाई पनि श्रमपिता हर्क साम्पाङजीको तर्फबाट र सम्पूर्ण महान श्रमदाताबाट तपाईँलाई हार्दिक सलाम व्यक्त गर्न चाहन्छु। र आज म अलिकति केही कुरा पनि भन्छु, मेरो गल्लालाई टाइम लिएर म बोलेँ है। यत्रो 5 वर्ष श्रमदान गर्दै गर्दाखेरि हामी सुदूर पूर्वको भिर पखरामा हामीले 40-50 गाडीसम्म 1000-1500 श्रमदाता लिएर हामी काम गऱ्यौँ, विश्व कीर्तिमान राख्यो। अहिले त्यो सबै महान श्रमदातालाई सम्झिन चाहन्छु श्रम अगुवाको नाताले। यो भन्न चाहन्छु म, श्रम अगुवा गर्दै गर्दाखेरि तपाईँहरूलाई मैले कतिपय घाम पानीमा पनि तपाईँलाई घामभित्र के रुखको फेदा तपाईँहरू बस्दा पनि फेरि म गएर उठाएर ल्याउँथेँ। अध्यक्षज्यूले प्रसादजी गएर त्यो मान्छे उठाएर ल्याउनु श्रमदाता भन्थे, गएर तपाईँलाई बस्यो भने लेउ लाग्छ, हिँड्यो भने छेउ लाग्छ भन्दै तपाईँहरूलाई कति ठाउँमा जबरजस्ती नै उठायो होला। त्यो महान श्रमदाताहरू अहिले देश विदेश कहाँ कहाँ हुनुहुन्छ होला, कोही गाउँ घरमा हुनुहुन्छ होला, कोही सहरमा हुनुहुन्छ होला। र आज सम्पूर्ण त्यो महान श्रमदातालाई म दुम्लिङबाट तपाईँलाई म धेरै सम्झन चाहन्छु। बाँकी जाने साथीहरू पनि फेरि उहाँ पनि श्रममा जोडिनुहुन्छ, मलाई थाहा छ। र अब आउने श्रमदाताहरू काठमाडौँबाट 30 जनाको टोली मुभ हुनेवाला छ, हाम्रो मणि थेगिम सरले लिएर आउनुहुँदैछ। त्यसै गरी हाम्रो पथरी नगरपालिकाको साथीहरू पनि रेडी हुनुभएको छ।
यसै गरी भोजपुरबाट एक बस रेडी भएको छ, भोजपुर जिल्ला अध्यक्षले कन्ट्याक्ट गरिसक्नु भएको छ र यो रोटेसन चलिबस्छ र तपाईँहरू गएर त्यहाँ गएर अरू श्रमदातालाई इन्करेज गर्नुहोला, बाटोको बारेमा, यहाँको हावापानीको बारेमा सबैले ब्रिफ गर्नुहोला, सम्झाउनु होला कसरी जाने। अब तपाईँहरू सब लिडर भएर जानुहुँदैछ डुम्लिङको र तपाईँलाई त्यस्तै साह्रै छ भने कोही नयाँ मान्छेहरू ग्रुप छ भने तपाईँहरू लिड गरेर पनि आउनु सक्नुहुनेछ, फेरि तपाईँ फर्किनु सक्नुहुनेछ। र सम्पूर्ण श्रमदाता यहाँ गइसकेपछि त्यहाँ गएर सबैलाई यहाँको बारेमा जाने आउने, कसरी जाने, त्यहाँ के के सामान लानुपर्छ भनेर तपाईँले ब्रिफ गर्नुहोला भन्न चाहन्छु। र बोल्नु त धेरै कुरा छ, तपाईँहरू जाने बाटो ढिलो भइसक्यो। तपाईँले 2 हप्ताको तपाईँको श्रमको पसिनालाई पक्कै पनि राष्ट्रले दिनुभएको छ हर्कबाद मार्फत। वान्स एगेन म श्रम अगुवाको नाताले thank you भन्न चाहन्छु। र अब हामी गीत, कुन गीतमा श्रम गरौँ नेपाली हो कि भन्नुभयो त अब अघि
श्रम गरौँ नेपालीमै
कि हाम्रो धरती हाम्रो आकाश। ल एउटा हामी श्रम राष्ट्रिय गीत पनि गाउनेछौँ, त्यसपछि बिदा हुनेछौँ। हाम्रो अहिले जाँदाखेरि हाम्रो केन्द्रीय कोषाध्यक्ष हाम्रो समिता नाना र हाम्रो ललितपुर जिल्ला अध्यक्ष उहाँले गएर कविता लेख्नुभएछ। पक्कै पनि उहाँको कविताप्रति म सदा ऋणी रहनेछु। हाम्रो भुइँ कवि सूर्य दालाई पनि specially thank you so much भन्न चाहन्छु। जय देश, जय माटो, जय दार्चुला, जय हर्क साम्पाङ, जय हर्कबाद, जय हर्कबाद, Thank you सबैलाई।
जय देश, जय माटो, जय दार्चुला, जय हर्क साम्पाङ, जय हर्कबाद, जय हर्कबाद।
शुभ
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
नवीन भाइ।
देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई। हातेमालो गरौँ आफै सच्याएर आफैलाई, हातेमालो गरौँ आफै सच्याएर आफैलाई। श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आस, विदेशीले बचाउँदैन हाम्रो देशको साथ, विदेशीले बचाउँदैन हाम्रो देशको साथ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। यो देशको ढुङ्गा माटो यही देशको कर्म, यो देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन आऊ गरौँ श्रम, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो देश, श्रम गरी लहलह फलाऊ यो।
धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।